Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नायव सुब्बा 50 दिनमा 1500 वटा प्रश्नोत्तरहरू ल्याउने क्रममा आज सेट 7 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा 30 वटा विश्व इतिहास सम्बन्धी बहुवैकल्पिक प्रश्नोत्तरहरू एमसीक्यूज रहेको छ र त्यसमध्येमा पहिलो प्रश्न रहेको छ, म्याग्ना कार्टा कुन भाषामा लेखिएको छ? अप्सन्सहरू रहेको छ एमा अङ्ग्रेजी, बीमा ल्याटिन, सीमा ग्रिक र डीमा फ्रेन्च। र यसको उत्तर रहेको छ बी ल्याटिन। यो म्याग्ना कार्टा चाहिँ ल्याटिन भाषामा लेखिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्राग ऐतिहासिक युगलाई अर्को के नामले चिनिन्छ? अप्सन्सहरू रहेको छ एमा हिमयुग, बीमा ढुङ्गे युग, सीमा फलामे युग र डीमा माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ ए हिमयुग, आइस एज जसलाई भनिन्छ, त्यो चाहिँ अर्को नाम के हो त? प्राग ऐतिहासिक युग। त्यस्तै अर्को प्रश्न रहेको छ, चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? अप्सन्सहरू रहेको छ एमा अमेरिका, बीमा स्विडेन, सीमा बेलायत र डीमा स्विजरल्यान्ड। र यसको उत्तर रहेको छ सी बेलायत। चल्ती खाताको सुरुवात चाहिँ सर्वप्रथम बेलायतबाट भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, मिश्रको सभ्यता कुन नदीको किनारमा विकसित भएको हो? अप्सन्सहरू रहेको छ एमा नाइल नदी, बीमा टाइबर नदी, सीमा रावी नदी, डीमा टिग्रिस नदी। र यसको उत्तर रहेको छ ए नाइल नदी। नाइल नदीको किनारमा विकसित भएको हो कुन सभ्यता त? मिश्रको सभ्यता। त्यस्तै अर्को प्रश्न रहेको छ, पत्थरको मुद्राको विकास कुन सभ्यतामा भएको थियो? पत्थरलाई चाहिँ मुद्राको रूपमा विकास गरेको भनेको कुन सभ्यतामा हो भनेर प्रश्नले सोधेको छ। र अप्सन रहेको छ एमा सिन्धु घाटीको सभ्यता, बीमा मेसोपोटामियाको सभ्यता, सीमा बेबिलोनियन सभ्यता, डीमा मिश्रको सभ्यता। र यसको उत्तर रहेको छ मेसोपोटामियाको सभ्यतामा चाहिँ पत्थरलाई मुद्राको रूपमा विकास गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, पुनर्जागरण कालमा पत्ता लागेको देश कुन हो? अप्सन रहेको छ एमा अमेरिका, बीमा बेलायत, सीमा स्पेन र डीमा फ्रान्स। र यसको उत्तर रहेको छ अमेरिका। अमेरिका चाहिँ पुनर्जागरण कालमा पत्ता लागेको देश हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सुमेरियन सभ्यतामा प्रमुख देवताको रूपमा केलाई लिइन्थ्यो? अप्सन रहेको छ एमा सूर्य, बीमा चन्द्रमा, सीमा ए र बी दुवै र डीमा माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ सी ए र बी दुवै। सुमेरियन सभ्यतामा चाहिँ प्रमुख देवताको रूपमा सूर्य र चन्द्रमा दुईटैलाई देवताको रूपमा लिइन्थ्यो। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा पहिले सिमेन्टको प्रयोग कुन सभ्यतामा भएको थियो? अप्सन्सहरू रहेको छ एमा रोमको सभ्यता, बीमा मिश्रको सभ्यता, सीमा सिन्धु घाटीको सभ्यता, बेबिलोनियन सभ्यता। यसको उत्तर रहेको छ ए रोमको सभ्यता। सबैभन्दा पहिले सिमेन्टको प्रयोग कुन सभ्यतामा भएको थियो त? रोमको सभ्यतामा सबैभन्दा पहिले सिमेन्टको प्रयोग भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, औद्योगिक क्रान्तिका नकारात्मक प्रभावहरू निम्नमध्ये कुन हो वा हुन्? अप्सन्सहरू रहेको छ एमा सामाजिक विभेद बढ्यो, बीमा उपनिवेशवादको उदय भयो, सीमा श्रमको शोषण भयो, डीमा माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। औद्योगिक क्रान्तिको नकारात्मक प्रभावमा सामाजिक विभेद बढ्नु, त्यस्तै उपनिवेशवादको उदय हुनु र श्रमको शोषण हुनु सबै रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, फ्रान्समा राज्यक्रान्ति अघि चर्चका पादरीहरूलाई केले सम्बोधन गरिन्थ्यो? अप्सन रहेको छ एमा पोप, बीमा पहिलो सभा, सीमा दोस्रो सभा र डीमा तेस्रो सभा। र यसको उत्तर रहेको छ बी पहिलो सभा। फ्रान्समा राज्यक्रान्ति हुनु अगाडि चाहिँ चर्चको पादरी, फादर जसलाई भनिन्छ, उहाँहरूलाई के भनेर सम्बोधन गरिन्थ्यो त? पहिलो सभा भनेर सम्बोधन गरिन्थ्यो। त्यस्तो अर्को प्रश्न रहेको छ, विश्वकै पहिलो लिखित संविधान कुन हो? अप्सन्सहरू रहेको छ एमा बेलायती संविधान, बीमा अमेरिकी संविधान, सीमा फ्रान्सेली संविधान र डीमा रुसी संविधान। र यसको उत्तर रहेको छ अमेरिकी संविधान चाहिँ विश्वकै पहिलो लिखित संविधान हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अक्टोबर क्रान्तिको सफलतापछि बोल्सेविक सरकारले कहिले नयाँ संविधान निर्माण गरेको थियो? अप्सन्सहरू रहेको छ एमा सन् 1920, बीमा सन् 1921, सीमा सन् 1922 र डीमा सन् 1918। र यसको उत्तर रहेको छ सन् 1918।
अक्टोबर क्रान्तिको सफलतापछि चाहिँ बोल्सेविक सरकारले सन् 1918मा चाहिँ नयाँ संविधान निर्माण गरेको थियो। अर्को प्रश्न रहेको छ, प्रथम विश्वयुद्धमा जर्मन पक्षलाई के भनिएको थियो? अप्सन रहेको छ एमा केन्द्रीय शक्ति, बीमा मित्र राष्ट्र, सीमा मित्र शक्ति, डीमा केन्द्रीय राष्ट्र। र यसको उत्तर रहेको छ ए केन्द्रीय शक्ति। प्रथम विश्वयुद्धमा जर्मन पक्षलाई चाहिँ केन्द्रीय शक्ति भनेको थियो र बेलायतको पक्षलाई चाहिँ मित्र राष्ट्र भनेर भनिन्थ्यो। त्यस्तै अर्को प्रश्न रहेको छ, द्वितीय विश्वयुद्धमा जर्मनीले कहिले आत्मसमर्पण गरेको थियो? अप्सन रहेको छ एमा सन् 1945 मे 7, बीमा रहेको छ सन् 1945 मे 8, सीमा रहेको छ सन् 1945 मे 9 र डीमा रहेको छ सन् 1945 मे 10। र यसको उत्तर रहेको छ ए सन् 1945 मे 7 तारिकका दिन चाहिँ द्वितीय विश्वयुद्धमा जर्मनीले आत्मसमर्पण गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सर्वप्रथम भारतीयद्वारा भएको अङ्ग्रेज विरुद्धको विद्रोह कुन हो? अप्सन रहेको छ एमा असहयोग आन्दोलन, बीमा सविनय अवज्ञा आन्दोलन, सीमा अवज्ञा आन्दोलन र डीमा सिपाही विद्रोह। र यसको उत्तर रहेको छ सिपाही विद्रोह। यसलाई चाहिँ सिपोई म्युटिनी पनि भनिन्छ र अर्को चाहिँ इन्डियन म्युटिनी पनि भनिन्छ यो सिपाही विद्रोहलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, पुनर्जागरणका प्रथम व्यक्ति कसलाई मानिन्छ? अप्सन्सहरू रहेको छ एमा पेट्रार्क, बीमा अरस्तु, सीमा दान्ते र डीमा बोक्कासियो। र यसको उत्तर रहेको छ दान्ते। पुनर्जागरणका प्रथम व्यक्ति भनेर चाहिँ दान्तेलाई चिनिन्छ र पुनर्जागरणमा प्रमुख भूमिका खेल्ने दान्ते बाहेक चाहिँ पेट्रार्क र बोक्कासियो पनि हुनुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मानिस स्वतन्त्र रूपमा जन्मन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको हो? अप्सन रहेको छ एमा अरस्तु, बीमा सेक्सपियर, सीमा दान्ते, डीमा रुसो। र यसको उत्तर रहेको छ डी रुसो। यो रुसोको भनाइ हो, मानिस स्वतन्त्र रूपमा जन्मन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एक राष्ट्र एक नेता नारा निम्नमध्ये कसको थियो? अप्सन रहेको छ एमा हिटलर, बीमा नेपोलियन बोनापार्ट, सीमा बिस्मार्क र डीमा लुई चौधौँ। र यसको उत्तर रहेको छ हिटलर। यो हिटलरको नारा थियो एक राष्ट्र एक नेता। त्यस्तै अर्को प्रश्न रहेको छ, 7 सप्ताह युद्ध अर्थात् अस्ट्रिया पर्सिया युद्ध कहिले भएको थियो? अप्सन रहेको छ एमा सन् 1889, बीमा रहेको छ सन् 1854, सीमा सन् 1866 र डीमा सन् 1872। र यसको उत्तर रहेको छ सी सन् 1866। 7 सप्ताह युद्ध अर्थात् अस्ट्रिया पर्सिया युद्ध चाहिँ सन् 1866मा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, ईसापूर्व तेस्रो शताब्दीदेखि ईसाको पाँचौँ शताब्दीसम्मको युगलाई के भनिन्छ? अप्सन रहेको छ एमा प्राग ऐतिहासिक युग, बीमा प्राचीन ऐतिहासिक युग, सीमा पाषाण युग, डीमा नवपाषाण युग। र यसको उत्तर रहेको छ बी प्राचीन ऐतिहासिक युग। ईसापूर्व तेस्रो शताब्दीदेखि ईसाको पाँचौँ शताब्दीसम्मको युगलाई चाहिँ प्राचीन ऐतिहासिक युग भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, शक्ति पृथकीकरणको सिद्धान्त अर्थात् the theory of separation of power प्रतिपादक को हुन्? अप्सन रहेको छ एमा मन्टेस्क्यू, बीमा रुसो, सीमा प्लाटो, डीमा दान्ते। र यसको उत्तर रहेको छ मन्टेस्क्यू। मन्टेस्क्यूले नै प्रतिपादन गरेका हुन् के त the theory of separation of power, जसलाई शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिकी स्वतन्त्र घोषणाको प्रारूप कसले तयार पारेका थिए? अप्सन रहेको छ एमा थोमस जेफरसन, बीमा जर्ज वासिङटन, सीमा पल ब्लान्सार्ड, डीमा रबर्ट स्पेन्सर। र यसको उत्तर रहेको छ ए थोमस जेफरसन। थोमस जेफरसनले चाहिँ अमेरिकी स्वतन्त्र घोषणाको प्रारूप तयार पारेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? अप्सन रहेको छ एमा बोल्सेविक क्रान्ति, बीमा अक्टोबर क्रान्ति, सीमा ए र बी दुवै र डीमा माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ ए र बी दुईटै। रुसी क्रान्तिलाई चाहिँ बोल्सेविक क्रान्ति पनि भनिन्छ र अर्को के पनि भनिन्छ त अक्टोबर क्रान्ति पनि भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 1688 को गौरवमय क्रान्तिका कारण निम्नमध्ये कुन हो वा हुन्? अप्सन रहेको छ एमा संसदको उपेक्षा, बीमा धार्मिक विवाद, सीमा शैक्षिक क्षेत्रमा राजाको हस्तक्षेप र डीमा माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। सन् 1688 को गौरवमय क्रान्ति हुनुको कारण चाहिँ के हो त? संसदको उपेक्षा हुनु, त्यस्तै धार्मिक विवाद बढ्नु र शैक्षिक क्षेत्रमा राजाको हस्तक्षेप हुनु सबै रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, रुसको नेतृत्वमा वार्सा प्याक्टको स्थापना कहिले भएको थियो? अप्सन रहेको छ एमा सन् 1949, बीमा सन् 1955, सीमा 1965 र डीमा सन् 1985। र यसको उत्तर रहेको छ बी सन् 1955। र योभन्दा अगाडि चाहिँ न्याटोको फर्मेसन भएको थियो कहिले त? सन् 1949मा चाहिँ न्याटोको गठन भएको थियो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपाली निम्नमध्ये को हो? अप्सन्सहरू रहेको छ एमा कर्णबहादुर थापा, बीमा गजे घले, सीमा नेत्रबहादुर थापा र डीमा तुलबहादुर पुन। र यसको उत्तर रहेको छ कर्णबहादुर थापा। प्रथम विश्वयुद्धमा चाहिँ दुईजनाले भिक्टोरिया क्रस पाउनु भएको थियो, नेपाली दुईजनाले, कुलवीर थापा र कर्णबहादुर थापा दुईजनाले भिक्टोरिया क्रस पाउनुभएको थियो प्रथम विश्वयुद्धमा। त्यस्तै यहाँ दिएको जुन अरू नामहरू रहेको छ गजे घले, नेत्रबहादुर थापा र तुलबहादुर पुन, उहाँहरू तिनजनाले चाहिँ द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस पाउनुभएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिकाले सन् 1945 अगस्त 6मा जापानको हिरोसिमामा खसालेको अणुबमको नाम के हो? अप्सन्सहरू रहेको छ एमा फ्याटम्यान, बीमा लिटल बोय, सीमा लिटल म्यान र डीमा फ्याट बोय। र यसको उत्तर रहेको छ बी लिटल बोय। अमेरिकाले सन् 1945 अगस्त 6मा जापानको हिरोसिमामा खसालेको अणुबमको नाम लिटल बोय र अमेरिकाले नै सन् 1945 अगस्त 9मा जापानको नागासाकीमा खसालेको अणुबमको नाम चाहिँ फ्याटम्यान थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, भारत र चीनबीच पहिलो युद्ध कहिले भएको थियो? अप्सन्सहरू रहेको छ एमा सन् 1943, बीमा सन् 1944, सीमा सन् 1962 र डीमा सन् 1972। र यसको उत्तर रहेको छ सी सन् 1962। चीन र भारतबीच पहिलो युद्ध चाहिँ सन् 1962मा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिकाले दोस्रो विश्वयुद्धमा कहिलेदेखि आफ्नो संलग्नता जनायो? अप्सन्सहरू रहेको छ एमा सन् 1940 डिसेम्बर 7, बीमा रहेको छ सन् 1941 डिसेम्बर 8, सीमा रहेको छ सन् 1945 अगस्त 6 र डीमा रहेको छ सन् 1945 अगस्त 9। र यसको उत्तर रहेको छ सन् 1941 डिसेम्बर 8देखि चाहिँ अमेरिकाले दोस्रो विश्वयुद्धमा आफ्नो सहभागिता देखाएको थियो। त्योभन्दा अगाडि न्युट्रल भएर बसिरहेको थियो, त्यसपछि चाहिँ बल्ल न्युट्रल भन्दा पनि कुनै पनि युद्धमा समावेश थिएन र त्यसपछि यो सन् 1941 डिसेम्बर 8देखि चाहिँ अमेरिकाले पनि दोस्रो विश्वयुद्धमा होमिएको थियो। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, रुसका अन्तिम राजा को थिए? अप्सन्सहरू रहेको छ एमा निकोलस प्रथम, बीमा निकोलस द्वितीय, सीमा निकोलस तृतीय र डीमा निकोलस चौथो। र यसको उत्तर रहेको छ निकोलस द्वितीय चाहिँ रुसका अन्तिम राजा थिए। हस्, यसको साथै आजको भिडियो यहीँ टुङ्ग्न चाहन्छु। जाँदा चाहिँ स्मार्ट करियर एकाडेमीमा चाहिँ नयाँ तयारी कक्षाहरू सुरु भइरहेको छ, नायब सुब्बा, त्यस्तै खाद्य संस्थान र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ क्र्यास कोर्स 7 दिने क्र्यास कोर्स हुन लागिरहेको छ 22 गतेदेखि। अधिक जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै नायब सुब्बा मक एक्जाम विथ फिडब्याक यही शनिबार बिहान 11 बजे हुन लागिरहेको छ भने नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको मक एक्जाम विथ फिडब्याक शनिबारको दिनै दिउँसो 1 बजे हुन लागिरहेको छ। यदि त्यसमा सहभागिता जनाउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम आजै टिपाउनु होला। र साथसाथै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको 10 sets questions along with class notes तपाईहरुले 1000 रुपियाँमा पाउनुहुनेछ। यदि यसमा यो लिन चाहनुहुन्छ भने चाहिँ यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 नामले र smart career academy smart GK 4 नामले फेसबुक पेजमा अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने like, subscribe, comment, suggest र सेयर गर्दै गर्नुहोला। धन्यवाद।